कुटै गर्थ्यो है दिनदिनै, अब जहिले पनि कुटिराख्ने। अनि त्यो दिन चाहिँ अब कुटेको पनि अब त्यत्तिकै हो, अब के काम अलिकति बिग्रिने बित्तिकै कुटिहाल्ने क्या।
के विषयमा कुट्थ्यो? त्यत्तिकै कुट्थ्यो?
अनि अब जस्तै घरको कामहरू सानोतिनो हुन्छ, अब सानोतिनो काम बिगार्दा पनि उसैले लाउने, जे पनि कुटिहाल्ने। छोराछोरी आफ्नो छोराछोरी त अब आफ्नो आफ्नो आफ्नै हुँदो रहेछ, त्यही भएर अनि आफ्नो छोराछोरीलाई चाहिँ केही काम पनि नअराउने। यो नानीलाई चाहिँ सुरुदेखि ल्याउँदादेखि लिएर क्या अहिलेसम्म नै कुटपिट पनि गर्ने, अनि त्यसपछि काम पनि क्या लगाएको लगाइ गर्ने, काम पनि सबै गर्ने। तर पनि केही खोइ कुटाइ दिनदिनै एक दिन नकुटेको त दिनै हुँदैन थियो क्या।
दिनदिनै नरुनु बोल्नु नि त। पक्कै पनि दर्शकवृन्द एकदम दुःखद घडीमा छौँ हामी।
म कुरा राख्छु स्कुलमा पनि भन्दै सुनाउँदै थियो मलाई होइन। मैले त्यो अस्ति बर्खा छुट्टी हुँदै अनि मैले राख्न त तँलाई त्यस्तो हुन्छ भनेर।
त्योसँग अब मजाले यसरी खुट्टा झारेर मजाले यसरी बसेको थियो। अब झुन्डिने मान्छेको त यो यहाँ टच भयो भने त त्यो कसैले पत्याउँदैन, केही कसै पनि हुँदैन। तर यसरी
भने हैन, मेरो घरमा आउँदाखेरि पनि गाली गर्ने। अनि म चाहिँ त्यसलाई धेरै अब बहिनी जस्तै सोचेर उसलाई चाहिँ खाने दिने गर्ने, त्यो पनि रिसाउँथ्यो र उसको मम्मीलाई फोन गरिदिनु भाउजू भन्दै आउनुभएको थियो। त्यतिखेर पनि थाहा पाएर चाहिँ यसरी नगरिदिनु बाहिर फोन भनेर भन्नुभयो मलाई।
तपाईँको घर, तपाईँको घरभित्र तपाईँको खुसी हुँदैन। तपाईँको छोरी त आफूले पाएको छोरी त आफूले आफ्नो खुसीले कुट्नु पाइँदैन भने त्यो त तपाईँको देवरको छोरी हो। त्यसलाई त तपाईँको जस्तो छोरी हेर्नुभएको छ त्यस्तै हेर्नुपर्छ। त्यसरी तपाईँले कुट्नु कुटपिट गर्नु मिल्दैन, जहिले त्यसले टर्चर दिनु मिल्दैन भन्दाखेरि उसको मम्मी मसँग कति रिसिएको।
के रहेछ काहीँ नभएको कपी, तिमी चाहिँ यहाँबाट खुरुक्क गइहाल भन्नुभयो। अनि म त एकछिन बसी नै राखेको थिएँ नि, तिमी खुरुक्क जा गइहाल भन्नुभयो। अनि म त अब उसलाई नि कुट्नु हुँदै थियो, मलाई नि कुट्नुहुन्छ होला भनेर म डराउँदै घर आइहालेँ। त्यस पछाडि भोलि बिहान हेर्दा त एकैचोटि लास देखियो। अनि त्यो लास हेर्दा पनि मजाले नै बसेकै थियो क्या। अनि त्यो बस्दै त मान्छे मर्दैन नि त।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
के रहेछ काहीँ नभएको कपी, तिमी चाहिँ यहाँबाट खुरुक्क गइहाल भन्नुभयो। अनि म त एकछिन बसी नै राखेको थिएँ नि, तिमी खुरुक्क जा गइहाल भन्नुभयो। अनि म त अब उसलाई नि कुट्नु हुँदै थियो, मलाई नि कुट्नुहुन्छ होला भनेर म डराउँदै घर आइहालेँ। त्यस पछाडि भोलि बिहान हेर्दा त एकैचोटि लास देखियो। अनि त्यो लास हेर्दा पनि मजाले नै बसेकै थियो क्या। अनि त्यो बस्दै त मान्छे मर्दैन नि त। अन्त बसी बस्दै कसरी मान्छे मऱ्यो होला भनेको छ क्या। अनि के यस हिजो कुटेको त देख्दा चाहिँ मारेकै भन्ने लाग्दैछ क्या।
जस्तै कुट्दा चाहिँ केले कुट्यो? लट्ठीले कुट्यो कि?
हातले पिट्नु भएको थियो, हातले पिट्नु भएको थियो ठुलोबाले, लट्ठीले त।
तपाईँसँगै पढ्ने हो त्यो बहिनी?
हजुर मैसँग पनि हो, मेरो साथी हो।
त्यही त उहाँले चाहिँ पहिल्यैदेखि घरमा मानसिक तनाव, शारीरिक तनाव दिन्छ भन्ने कुरा सेयर गर्थ्यो कि गर्दैन थियो तपाईँसँग?
गर्नुहुन्थ्यो उसले पहिलेदेखि नै म बुवाले कराउनुहुन्छ कुट्नुहुन्छ भन्थ्यो।
के के भन्नुहुन्थ्यो भन्नुहोस् त।
अनि ठुलो बुवाले अरू बेला पनि हाम्रो घरतिर आउँदाखेरि कुटेको देखिरहेको हुन्थ्यो क्या, सिर्कानोले कुट्नुहुन्थ्यो त घरि हातले कुट्नुहुन्थ्यो। ठुलो मम्मीले पनि कुट्नु भएको छ क्या। स्कुल जाँदाखेरि पनि तिमीहरूले कुटाइ खाएरै गएको हुन्थ्यो। अब म त अलिक ढिलो गर्छु नि त, त्यही भएर उस घर हाम्रो घरमा आएर एकछिन बस्थ्यो पढ्थ्यो। अनि ठुलो मम्मी आएर त किन त्यत्तिकै हिँडिस्, यतिखेरसम्म त कहाँ यतिखेरसम्म यतिखेर हो हिँड्नुपर्ने, अघि हिँडेको मान्छे यतिखेरमा यहीँ छस् भन्दै स्कुल जाँदाखेरि पनि कुट्नुहुन्थ्यो क्या। ढाडमा नि मुड्कीले हान्नुहुन्थ्यो त गालामा पनि हान्नुहुन्थ्यो, पिटिराख्नुहुन्थ्यो क्या पहिलेदेखि नै। अनि त्यही अनुसार त मारेकै भन्ने लाग्छ क्या मलाई पनि।
जस्तै स्कुलमा निवेदन दिन्छु, मलाई चाहिँ घरमा यसरी कुटपिट गर्छ भनेर भन्थ्यो भन्ने कुरा हो कि होइन? तपाईँलाई थाहा छ कि छैन?
भन्थ्यो दिन्छु भनेर पेपर पनि लिइसकेको थियो, तर उसलाई खै के मोड आएको नि उसले लिएन। हामीले नि भनौँ भनौँ भन्दा पनि उसले मान्दैन थियो, कसैलाई नि नभन भन्थ्यो क्या। अब उसले त्यस्तो कसैलाई भन्नै नमान्ने क्या, हामी साथीहरूलाई मात्र भन्थ्यो क्या उसले यस्तो कुरा चाहिँ।
कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ मृतक चाहिँ?
राम्रो हुन्थ्यो त्यस्तो घरिघरि त अब साथीहरूमा रिस त भइहाल्छ, राम्रो थियो, काम गर्ने खालको थियो, त्यस्तो रिसा गर्ने खालको थिएन।
भनेपछि अघिल्लो दिन कुटपिट गरेको तपाईँलाई पनि लाग्छ मारेको नै हो?
हजुर मलाई चाहिँ मारेकै हो जस्तो लाग्छ कि। अब पहिलेदेखि नै कराउने कुट्ने भएपछि त त्यस्तो त लाग्छ नि, जो पनि त्यस्तै भन्छ कि मारेकै जस्तो लाग्छ भन्छ कि।
त्यही भनाइअनुसार त मारेकै होला।
के भन्न चाहन्छौ त बुनु, त्यो के अरे हत्याराले हत्यै गरेको हो भने पनि उहाँलाई चाहिँ कस्तो खालको कारवाही होस् जस्तो लाग्छ तिमीलाई?
मलाई चाहिँ उहाँलाई यस्तो जेल होस् जस्तो लाग्छ कि, जस्ट कम्तीमा 10-20 वर्ष चाहिँ जेलै होस् जस्तो लाग्छ कि। अनि अब गाउँमै बसिरहेको भने त जसलाई पनि त जे पनि हुनसक्छ नि, अनि गाउँ निकाला पनि हुनुपर्छ भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
हस् बुनु।
जस्तै यता हाम्रो दिदीहरूले थाहा छ कि छैन?
म योभन्दा 10-15 दिन अगाडि चाहिँ मैले उसको मम्मीलाई सम्झाएको थिएँ, यस्तै हुन्छ कहिले अब यो केटाकेटीले धेरै टर्चर दिनु हुँदैन, यसै कुटी हुँदैन, यस्तै हुन्छ, पछि तपाईँहरूले फेरि पछि भोग्नु पर्ला, किन यसरी कुटिराख्नुहुन्छ भन्दाखेरि उसको मम्मीले के भन्नु भने हाम्रो घरमा हाम्रो घरभित्र हाम्रो खुसी हो भन्दाखेरि मैले त्यसो तपाईँको घरभित्र तपाईँको खुसी हुँदैन, तपाईँको छोरी त आफूले पाएको छोरी त आफै आफ्नो खुसीले कुट्नु पाइँदैन भने त्यो त तपाईँको देवरको छोरी हो, त्यसलाई त तपाईँको जस्तो छोरी हेर्नुभएको छ त्यस्तै हेर्नुपर्छ, त्यसरी तपाईँले कुटपिट गर्नु मिल्दैन, जहिले त्यसले टर्चर दिनु मिल्दैन भन्दाखेरि उसको मम्मी मसँग कति रिसिएको।
हजुर,
अनि म चाहिँ अलिक योभन्दा वरिपरि छुइनँ, अलिक पर छु। मान्छेले छिमेकीहरूले भनेको कुरा सुन्दाखेरि मैले उसलाई सम्झाएको क्या, अरूले यो यता वरिपरिको मान्छेले अब वरिपरिको अब अलिक नजिकको नाता हुन्छ भनेर उनीहरूले नसम्झाइदिने के, नभन्ने, मलाई चाहिँ उहाँ परको मान्छेले भन्ने के, अनि म भन्ने, अनि म चाहिँ फेरि भन्छु भन्थेँ के। अनि एक दिन भेट भयो त्यस्तै, म भनेको पनि थिइनँ। अनि त्यति बेलै मैले यो 15 दिन अगाडि होला मैले भने, उसको मम्मीलाई कति सम्झाइदिएको, हामीसँगै मसँगै रिसियो। अनि मसँग रिसिएपछि उसको मम्मीले के भनेछ मलाई, मिल्ने जुन मिल्ने साथी नै मेरो शत्रु भयो भनेर पनि भनेछ के। अनि त्यसो भनेछ।
भनेपछि त्यसरी पटक पटक कुटपिट गरिराखेपछि चाहिँ तपाईँले यसरी नकुट्नु बच्चा हो भन्दाखेरि
मैले सम्झाएको उसलाई, नहोस् त्यस्तो नहोस्, अहिले कतिको बच्चाहरू यसरी झुन्डेर मरिरहेछ टर्चरले गर्दा, कति कसैको बाबाआमाले कति सानो कुरोमा भन्दा त झुन्डिरहेछ, आत्महत्या गरेछ। अनि त्यो केटी त जहिले त्यसले टर्चर हो नि त होइन, टर्चर दिइराखेको हुन्छ नि त, र पनि सहेर सहेर बसिराखेको थियो।
तपाईँलाई के लाग्छ त भन्नुहोस् त?
म चाहिँ यो हत्यारालाई कारवाही होस्,
त्यही त, तपाईँलाई चाहिँ के लाग्छ, यो बहिनीले टर्चर भएर आफैले झुन्डिएर मरिन् कि मारियो कि के जस्तो लाग्छ?
त्यो मारियो। अब त्यो उसको झुन्डेको अवस्था देख्दा आफै झुन्डेको जस्तो त लाग्दैन। अब त्यो अवस्था त त्यही त हो, के अरे सास थुनेर मारे जस्तो चाहिँ म चाहिँ लाग्छ, हो कि होइन है।
कस्तो थियो अवस्था?
त्यो चाहिँ यो कुटेको निलो, कुटेको भन्ने यसो लट्ठीको निलो हुनुपर्ने, निलटाम हुनुपर्ने नि, हातको छाप हुनुपर्ने नि, तर एकदम ऊ के सास थुनेर बाहिर त्यो ऊ खुन जामेको जस्तो के केहीले सास थुनेर मारेको हो कि त्यो भगवान् नै जानोस्, हामी चाहिँ अब हेरेको छैन होइन।
तपाईँहरूले यो विषय लिएर वार्ड अध्यक्षसँग किन कुरा राख्नु भएन? वार्ड अध्यक्षलाई भन्नुभएको भए उद्धार हुन्थ्यो होला नि त त्यो बालिकाको, पहिल्यैदेखि कुटपिट हुन्छ भनेर।
त्यो पहिला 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 म हामी अझै यो कुरा निकाल्छु, म निकाल्छु नै भन्दै थिएँ।
हजुर,
अब त्यति भेट पनि हुँदैन थियो, अब अझ यस्तो भइहाल्छ भन्ने सोचिएन नि त। अब फेरि निकाल्नु नपाइने घटना भयो के।
निकाल्न नपाए यो घटना घट्यो है।
अब फेरि अझै म उसको मम्मी बाबालाई नै सम्झाउँछु भन्ने खालको कुरा मैले गरेको थिएँ। अनि त्यत्तिकै ऊ भयो के। अब 10-12 दिन त भएको थियो मैले सम्झाएको, अब यस्तो भइहाल्यो। अनि के
कुटपिट गर्दा चाहिँ त्यो बहिनीलाई मात्रै कुटपिट गर्ने कि उहाँको छोराछोरीहरूलाई पनि कुटपिट गर्नुहुन्थ्यो?
छोराछोरीलाई त सुनको टुक्रा सुनको टुक्रा जत्तिकै हेर्ने, त्यो त अब सबै देखिरहेछ।
ओहो, त्यस्तो गर्नुहुन्थ्यो है।
म त अलिक पर छु, देख्ने मान्छेले मलाई भनेको छ के। अब त्यो देख्ने मान्छेले त त्यत्तिकै भनेन होला त मलाई, उहाँहरूलाई त्यो घरको मान्छेलाई भन्नु नसकेर मलाई आएर सुनाउने के। अनि म चाहिँ सम्झाउनु पर्यो त्यो दिदीलाई भनेर मैले सम्झाइदिएकोमा त्यति साह्रो ऊ मसँग इक्लिएको के। अनि अहिले इक्लिरहेछ छोराले पनि, हाम्रो यो गाउँको नै ज्यान खतरामा भइरहेछ अहिले।
के भन्नुहुन्छ उहाँको छोरा चाहिँ?
अब उहाँ उसको छोरा के भनिरहेछन्, मेरो आमा बाउ जेलमा मात्रै परोस् न, म यो गाउँको मान्छेले कतिजनालाई फाँड्छु भनेर भनिरहेछ अरे। तर प्रत्यक्ष मेरो कानले सुनेको होइन, यो यही यो
भनेपछि खुकुरीले काट्छु भन्नु
भयो
वरिपरिकोले नै।
हो बुवा? त्यसो भन्नुहुन्छ अरे उहाँको छोराले हो?
अँ भनेकै भन्छन्, त्यसै भन्छ।
तपाईँले पनि सुन्नुभएको हो?
हजुर हामी छिमेकी नै
अरू पनि ओहो, अनि तपाईँले त्यत्रो त्यो बालिकामाथि कुटपिट हुँदाखेरि कहिलेकाहीँ सम्झाउनु भएन किन यसरी कुटेको यो सानो बच्चालाई भनेर?
होइन। म त अलिक टाढा थिएँ, अलिक त्यति घरमा बसिरहेको थिइनँ, अलिक पुरोहित काम गरिहिँड्छु, अनि त्यसैले मलाई त्यति थाहा भएन।
हजुर,
तर अब उहाँको 3-4 मिनट अघि पछि अलिकति टाढा हो, र पनि उहाँलाई कसैले सुन्नेले यस्तो त भएको भनेर उहाँलाई सुनाइदिएँ, उहाँले भयो भएर कुरा गर्नुभयो।
तपाईँ हेर्नु जानुभयो घटना घटेको थाहा पाएपछि?
यहाँ गएको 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 गएको।
कस्तो लाग्यो तपाईँ यो यतिको वसन्त पार गरिसक्नुभयो होइन, झुन्डेका मान्छे कस्ता हुन्छन् र त्यो बहिनी कस्तो अवस्थामा थियो, के लाग्छ तपाईँ आफ्नो व्यक्तिगत धारणा तपाईँलाई के लाग्छ?
हजुर, त्योसँग अब मजाले यसरी खुट्टा झारेर मजाले यसरी बसेको थियो। अब झुन्डिने मान्छेको त यो यहाँ टच भयो भने त त्यो कसै नै पत्याउँदैन, केही कसै पनि हुँदैन, तर यसरी टुक्रुक बसेको थियो।
त्यो त हजुरलाई के लाग्छ यो घटना चाहिँ त्यो बहिनी आफै झुन्डेर मरिन् या मारे के जस्तो लाग्छ?
खै के भन्नु र, अब गाउँलेले सबैले अब सबै वरिपरि छिमेकीले भन्दैछन् यो कुटेर मारेको त कुटेरै मारेको हो भन्ने पनि भन्दैछन्, कसैले होइन होला भन्छन्, कोही यो त्यति उभाएको छैन। म त्यति घर पनि बसिरहन्न।
यदि बहिनीको हत्या भएको रहेछ भने होइन, तपाईँको छिमेकी हुनुहुन्छ नि त उहाँ त, उहाँलाई चाहिँ तपाईँ कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ?
हजुर हजुर,
हत्या यदि भएको रहेछ भनेर पुष्टि भोलिको दिनमा भएछ भने
हत्यारालाई त कारबाही हुनैपर्छ भन्ने चाहिँ हाम्रो छ नि। अहिले यहाँ बोल्ने मेरो छोरी हो।
त्यही भन्नुहुन्छ बुवा?
हजुर,
हुन्छ हस् त।
यहाँ प्रत्यक्ष देख्ने कुटेको चाहिँ हुनुहुन्छ।
उहाँ हुनुहुन्छ बोल्दै। के देख्नुभयो? के देख्नुभएको उहाँले?
अब यहीँ हो घर, यहाँ हो, सबै थाहा
यहीँ छिमेकी।
यो समाएर बोल्नुहुन्छ, के थाहा छ हजुरलाई चाहिँ?
पाउनु भएको छ।
त्यही कुटेको कुटे कुटै गर्थ्यो है दिनदिनै, अब जहिले पनि कुटिराख्ने। अनि त्यो दिन चाहिँ अब कुटेको पनि अब त्यत्तिकै हो, अब के काम अलिकति बिग्रिने बित्तिकै कुटिहाल्ने क्या।
के विषयमा कुट्थ्यो? त्यत्तिकै कुट्थ्यो?
अनि अब जस्तै घरको कामहरू सानोतिनो हुन्छ, अब सानोतिनो काम बिगार्दा पनि उसैले लाउने, जे पनि कुटिहाल्ने। छोराछोरी आफ्नो छोराछोरी त अब आफ्नो आफ्नो आफ्नै हुँदो रहेछ, त्यही भएर अनि आफ्नो छोराछोरीलाई चाहिँ केही काम पनि नअराउने। यो नानीलाई चाहिँ सुरुदेखि ल्याउँदादेखि लिएर क्या अहिलेसम्म नै कुटपिट पनि गर्ने, अनि त्यसपछि काम पनि क्या लगाएको लगाइ गर्ने, काम पनि सबै गर्ने। तर पनि केही खोइ कुटाइ दिनदिनै एक दिन नकुटेको त दिनै हुँदैन थियो क्या।
दिनदिनै के अरे उहाँलाई चाहिँ कुटपिट गर्नुहुन्थ्यो है?
कुटपिट त गर्नुहुन्थ्यो, कुटपिट त गर्नुहुन्थ्यो। फेरि सानोतिनो कुटाइ हुनु पऱ्यो नि त, यसरी अब टाउकोमा यस्तो दिमागमा असर पुग्ने गरी यसरी हान्ने, नानीको टाउको नि यस्तो हुने गरेर कुट्नुहुन्थ्यो क्या। अब हाम्रो अब यहाँ घर यहीँ हो नि त, अनि अब किचन पनि यस्तो अब आम्ने सामने छ, त्यही भएर अब हामी भान्सा गर्दा होस् कता यताउता गर्दा होस् हामी देख्ने क्या, अनि यताउति देख्ने।
त्यस्तै कुट्नुहुन्थ्यो है?
अब के गर्नु, मैले पहिला कति महिना अगाडि पनि म यो घरको भाइलाई त भनेको क्या मैले, अब यस्तो यस्तो गर्ने गरिरहनु भएको छ, अब ठुलो मम्मी र ठुलो बुवाले अब यस्तो यस्तो नगर्नु, पछि केही आइपर्छ भन्दाखेरि मसँगै आइलागेको क्या। अब हाम्रो घर परिवारको मामलामा त्यस्तो भन्ने क्या। अनि त्यहाँदेखि हामी कहिले पनि त्यस्तो नगरेको। अनि फेरि दिनदिनै अब कुटपिट गरेपछि त्यो दिन अब मर्ने दिन पनि कुटपिट गर्दाखेरि त अब हामीलाई पनि वास्ता हुँदैन नि त, त्यही भएर हामीले त्यस्तो केयर गरेनौँ क्या।
त अरू कुटपिट गरे पनि यसरी ज्यानै लिन्छ भन्ने चाहिँ तपाईँहरूलाई थाहा थिएन होला होइन?
त्यो थाहा भएन, भाइको छोरी हो होइन, कसले अब मान्छ होइन ज्यान लिन्छ भनेर त्यस्तै लाग्यो क्या।
जस्तै बहिनी आफै झुन्डेर मरेको रहेछन् भने पनि किन मरिन् जस्तो लाग्छ भन्नुहोस् त तपाईँलाई?
किन मरिन अब झुन्डेको हो क्या, खोइ किन मरिन, अब टर्चर हो, दिनदिनैको टर्चर पनि सहन नसकेर पनि होला हौ जस्तो पनि लाग्छ।
यदि सपोज आफै मरेको
अनि आफै मरेको होइन जस्तो लाग्छ हौ मलाई।
अनि मेरो एक मिनट।
अनि आफै भन्नु न के अरे बेलुका यहाँ झगडा भएको होइन, यहीँ काटाकाट भएको, अनि त्यो झगडामा पनि निस्किनु भएन उहाँ पनि, ठुलो बुवा पनि होइन, अनि नानी पनि निस्केन क्या। अनि अरू बेला त अलिकति कहाँ के हुँदाखेरि त पुरै निस्किने हो नि त यो परिवार।
यही बाटो अगाडि घर अगाडि
अरू यहीँ उयो यहीँ खम्बा मुनि झगडा भएको, अनि त्यतिखेर होइन आमा छोरा चाहिँ निस्केको, अनि छोरी दुईवटा छोरी नाति अनि ठुलो बुवा निस्किनु भएन क्या। अनि पछाडि एकछिन चाहिँ यस्तै मान्छेको भिड थियो नि त, पछाडि चाहिँ देखिरहेको थिएँ मैले पनि धेरैजनाले उयो केयर गर्नुभएको रहेछ कि निस्किनु भयो निस्किनु भएन। अनि मलाई चाहिँ लाग्छ त्यतिखेरै झुन्डिएको हो कि मारेको होइन, अब त्यो भगवानै जानुन्। अनि तर टर्चर चाहिँ धेरै दिएको क्या।
मारेको रहेछ भने चाहिँ त्यो बहिनीले किन मारेको रहेछ त जस्तो लाग्छ? किन मारे जस्तो लाग्छ हजुरहरूलाई?
किन
मार्नुको रिजन हुन्छ नि त।
रिजन, अब रिजन त अब यताउति सुन्दाखेरि त सम्पत्तिकै लागि जस्तो लाग्छ हौ, सम्पत्ति। अब किनभने यो त्यो नानीको कति यहाँ अब बुबा त पहिल्यै बित्नु भएको अरे, अनि अब सम्पत्ति घर जग्गा सबै थियो नि त, अब सबै बेचेर पनि उयो पैसाहरू खोइ के के गर्नुभयो त्यस्तै लाग्छ क्या। सुरु सुरुमा ल्याउँदाखेरि प्यारो गर्ने, अलिक पछि पछि कुटपिट गर्ने खालको क्या, त्यस्तो त्यही जस्तो लाग्छ क्या।
सम्पत्ति सक्दै आयो अनि
अनि कुटपिट चाहिँ धेरै गर्नुभएको हो, त्यही भएर त्यस्तो भएको जस्तो लाग्छ। तर आफै झुन्डेको छैन, आफै झुन्डेको त होइन। हजुर हुन्छ।
हुन्छ ल।
भने होइन, मेरो घरमा आउँदाखेरि पनि गाली गर्ने, अनि म चाहिँ त्यसलाई धेरै अब बहिनी जस्तै सोचेर उसलाई चाहिँ खाने दिने गर्ने, त्यो पनि रिसाउँथ्यो। र उसको मम्मीलाई फोन गरिदिनु भाउजू भन्दै आउनुभएको थियो। त्यतिखेर पनि थाहा पाएर चाहिँ यसरी नगरिदिनु बाहिर फोन भनेर भन्नुभयो मलाई होइन। त्यो दिन पनि दिनु भएन, मोबाइलै लगो, लुकाएर लगो, पल्लो घरतिर भागो भनेर। अनि होइन यो मेरो मोबाइल हो, मसँगै छ, यस्तो गरेको छैन भन्दा तपाईँ पनि झुट बोल्नुहुन्छ भनेर मलाई त्यतिखेर पनि भन्यो होइन। र यहाँनिर झगडा हुँदाखेरि पनि उसकै यो ठुलो मम्मीले चाहिँ मलाई उठायो, मेरो घर पनि त्यही तलतिर हो होइन।
उठ्नु यहाँ झगडा भयो, कुटेर मारिसक्यो भनेर उसैले उठायो। अनि मेरो छोरा सुतिसकेको थियो। अनि मेरो छोरा एक्लै भयो भनेर मैले चाहिँ यो अहिले जुन यो मर्ने बहिनीलाई चाहिँ उस मेरो छोरासँग साथी राख्नु पर्यो भनेर खोजी गर्दाखेरि चाहिँ
हजुर हजुर। घरमा थिएन?
थिएन। घरमा त म गइनँ कि त्यहाँ यो बाटोमा चाहिँ त्यतिखेर थिएन।
ए हजुर, बाहिर थियो।
हो, यस अरू त खोइ के भन्नु होइन।
जस्तो हजुरलाई के लाग्छ त यो घटनाको?
हजुर
अब तपाईँले हेर्नुभयो होला त्यहाँ घटना त कोठामा पसेर हेर्नुभयो?
हजुर, हेरेको सुरुमा चाहिँ होइन, त्यही घटना त्यो झगडा भएकै बारेमा चाहिँ बिहान उठेर मेरो किचन पनि त्यहीँ हो, एउटा बारले नजिक ए टाढो हो होइन।
हजुर।
अनि त्यसरी गर्दाखेरि आज म पनि ढिलो उठेँ, आज रातभरि हात खुट्टा कटकटी खाएर म उठ्नै सकिनँ भनेर भन्नुभयो होइन। अनि मेरो चाहिँ नानी स्कुल लानुपर्ने र खाना बनाउँदै थिएँ। अनि त्यतिखेर ऊ चाहिँ पोचा लाउनुलाई बोकिरहेको थियो। अनि त्यो सानो उसकै नातिले पोचा लाउँदै लाउँदै गएको थियो।
ए हजुर।
अनि मसँग बोल्दै बोल्दै उसको आमाले खोसेर पोचा लाउँदै भित्र पसेको थियो। एक्कासी कालिँदै होइन, मेरो नन्दको चाहिँ नाम काटेर बर्खा भान्जी आउनु नि भनेर कालिएर एक्कासी निक्ल्यो। अनि मेरो छोरालाई भात खुवाउनु पर्यो भनेर यसरी एक चम्ची मात्रै पस्केको थिएँ कालिएर। अनि म त उसको छोरी डिप्रेसन थियो नि त, म त उसको छोरी नि के भएछ भनेर कुदेर जाँदाखेरि त अनि छोरी त यहीँ छ, के भएको छ भन्दाखेरि अब यो बहिनी, यो जुन मर्ने बहिनी चाहिँ बिपिना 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 भन। अनि यसो गरेर ढोकामा गएर उसको कोठामा हेर्दा ढोका खुल्ला थियो, बसेकै अवस्थामा थियो, डोरी यसो अरे।
त्यही त हजुरलाई के लाग्छ त्यो जुन अवस्था हेर्नुभयो होइन, बहिनी आफै आत्महत्या गरेको हुन् कि अथवा कसैले केही गरे हो कि?
हजुर हजुर, होइन बहिनी यो आत्महत्या गरे जस्तो त लाग्दैन होइन, यस्तो बसेको अवस्था हेर्दा चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हुन्छ, हस्।
बिहान त्यति भएर भयो, तर कसैले छिमेकलाई यस्तो मलाई भयो भएर नभने क्या, त्यो भन्दाखेरि धेरै छ।
तपाईँको पनि छ भन्नु? के छ?
बहिनीलाई टर्चर हुन्थ्यो होइन। अनि अस्ति नै मलाई पनि भनेको थियो, आन्टी म स्कुलमा कुरा पो
पक्कै पनि दर्शकवृन्द एकदम दुःखद घडीमा छौँ हामी।
म कुरा राख्छु स्कुलमा पनि भन्दै सुनाउँदै थियो मलाई होइन।
कति दिन अगाडि?
मैले त्यो अस्ति बर्खा छुट्टी हुँदै अनि मैले राख्न त तँलाई त्यस्तो हुन्छ भने भने।
ए अँ।
मेरो घर नबेचिदिएको भए अर्को
तपाईँसँग चाहिँ अरू के के सेयर गर्थ्यो उसले, त्यो बहिनीले?
अनि मलाई अरू पनि भनेको थियो मलाई होइन, ऊ के अरे मैले भने तँलाई त्यस्तो गाह्रो हुन्छ भने समाज राख, तेरो जित हुन्छ, तेरो सम्पत्ति छ भने मैले। अनि
सम्हाल्नु होला दिदी, सम्हालेर आफ्नो कुरा राखिदिनु होला।
मैले सुशीला दिदीलाई बोला, सबै समाज बोला भनेर भन्दाखेरि उसले आँट गर्न सकेन।
जे सत्य छ त्यो बोल्नु नि, नरुनु।
त्यति मात्रै भएको थियो हामीसँग। मेरो घर पनि अलिक टाढै हो, मलाई त्यति थाहा हुँदैन, नजिक अलिक नजिकै छैन, त्यही यसो गोठालोहरू जाँदा भेट हुँदाखेरि बोलेको कुराहरू हो त्यति।
स्कुलमा चाहिँ के भनेर उसले निवेदन दिन आँटेको थियो सोध्नु भएन तपाईँले?
त्यसो भन्दाखेरि मलाई टर्चर हुन्छ घरमा भनेर म निवेदन दिउँ आन्टी भन्दै थियो, दिएन त तँलाई त्यस्तो गाह्रो हुन्छ भनेको मैले।
भन्दा पनि यो हत्यारा होइन भनेर कसरी सार्वजनिक गर्न सकिन्छ हौ
त्यो बहिनी चाहिँ टर्चर भएर मरेको जस्तो लाग्छ हजुरलाई?
मलाई अब हो टर्चर चाहिँ भरै हो होइन, अब हत्या चाहिँ हो कि होइन त्यो
यो धेरै टर्चर भएरै
त्यो
भगवान्लाई नै थाहा छ,
हो,
त्यहाँको मेरो घर नबेचिदिएको भए पनि म एक्लै बनाएर खाएर स्कुल जान नि सक्थेँ सम्म भनेको। त्यो उसको ठुलो बुवाले किन त्यो उसको घर चाहिँ बेचिदिनु पर्यो? त्यो घर नबेचेको भए त्यति टर्चर उनीहरूलाई पाल्न गाह्रो थियो भने त्यहाँ अहिलेको हालमा त ऊ निक्लेर उसको घरमा त बनाएर आफै बनाएर खाएर बनाइ खान सक्ने थियो नि, जान्थ्यो नि त स्कुल पकाइ खाएर।
पकाएर खानु सक्ने त भएको थियो नि त।
घर सम्पत्ति जति आफ्नो हात पार्नु, अनि त्यो केटीलाई चाहिँ टर्चर दिएको दिएको गर्नु त मिल्दैन नि होइन? अनि त्यो कति त्यो केटीले टर्चर दिएर मारो होला,
त्यही मर्ने बेलुका त डोकोमा घाँस लिएर आएको बेलुका,
लिएर घाँस काटेर आएर त्यो केटी मरेको। खानु पाएर मऱ्यो कि नखानु पाएर मऱ्यो?
त्यो त भगवान्लाई नै थाहा छ।
दिउँसो पनि कुटेरै कुटेरै घाँस काट्नु पठाएको, अनि कुटेर सकेर घाँस काट्नु गएर आएर चाहिँ त्यहाँदेखि चाहिँ हराएको क्या।
भित्र काम गर्नु हुँदैन, मिन्स भइरहेछ यो बाहिर काम, भाँडा माझ भन्ने, खाना बनाउनु हुँदैन, बाहिर बाहिरै काम त्यसरी।
त्यहाँदेखि हाम्रो माग भनेको चाहिँ यो लास उठाउनुभन्दा यसलाई पक्रेर अगाडि लानुपर्छ।